कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न संघीय लोकतान्त्रिक गठबन्धनको बैठक आज बस्दैछ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्ताव, संविधान संशोधनमा भइरहेको ढिलाइ र गठबन्धनको आगामी रणनीतिका विषयमा बैठकमा छलफल हुने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्तावका विषयमा गठबन्धनको बैठकले औपचारिक धारणा समेत तय गर्ने मधेसी जनअधिकार फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादवले बताउनुभयो। अध्यक्ष यादवका अनुसार संविधान संशोधनमा प्रमुख दलहरूलाई दबाब दिन गठबन्धनतर्फबाट अपनाइने रणनीतिका विषयमा बैठकमा छलफल हुनेछ। यस्तै मधेसी मोर्चाका केही नेतालाई संविधान संशोधनमा सरकारको तर्फबाट दिइएको भनिएको मन नपरेका विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। यसअघिको समाचारमा नन पेपर हुनुपर्नेमा अन्यथा भएकोमा माफी चाहन्छु। अब बाँकी प्रसङ्ग। राष्ट्र ब्याङ्कले सर्वसाधारणसँग भएको भारतीय 1000 र 500 को नोट सटहीको व्यवस्था छिट्टै गरिने बताएको छ। ब्याङ्क तथा वित्तीय संस्थाका अलावा सर्वसाधारणसँग पनि 1000 र 500 रुपैयाँका नोट रहेको पाइएपछि केन्द्रीय ब्याङ्कले सटहीका लागि छिट्टै निर्णय गरिने जानकारी दिएको छ। यसअघि सर्वसाधारणले 25,000 रुपैयाँसम्म रुपैयाँ सटही गर्ने व्यवस्था भए पनि 1000 र 500 को नोट विस्थापन गर्ने भारतीय निर्णयसँगै राष्ट्र ब्याङ्कले तत्कालका लागि मुद्रा सटही गर्न रोकेको थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कुरा गर्दै राष्ट्र ब्याङ्कका निर्देशक एवं सहप्रवक्ता राजेन्द्र पण्डितले सर्वसाधारणसँग रहेको भनिएको मुद्रा सटही छिट्टै हुने जानकारी दिनुभयो। स्रोतले देखाउन सकिने र वैधानिक रूपमा रहेको भारतीय रुपैयाँ सटहीका लागि समस्या नरहेको स्रोत देखाउन सकिने र वैधानिक रूपमा रहेको भारतीय रुपैयाँ सटहीका लागि समस्या नरहेको पण्डितको भनाइ छ। रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईले नेपालमा भएको 1000 र 500 नोटको भारतीय रुपैयाँको सम्पूर्ण विवरण मागिसकेको राष्ट्र ब्याङ्कले जनाएको छ। पहिलो चरणमा ब्याङ्क तथा वित्तीय संस्थामा भएको भारतीय रुपैयाँ सटही गरिने र दोस्रो चरणमा सर्वसाधारणसँग रहेको भारतीय रुपैयाँ सटही गरिने सहप्रवक्ता पण्डितको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। किराँत धार्मिक गुरु फाल्गुनन्द लिङदेनको 132औं जन्म जयन्ती किराँत समुदायले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। किराँत धर्म दर्शनदाता एवं समाज सुधारक फाल्गुनन्द लिङदेनलाई सरकारले 2066 सालमा राष्ट्रिय विभूति घोषणा गरेको थियो। 1942 साल कार्तिक 25 गते इलाममा जन्मिनुभएका फाल्गुनन्दको 2005 साल चैत्र 22 गते निधन भएको थियो। फाल्गुनन्दको सम्झनामा 132औं जन्म जयन्ती तथा किराँत माङहिम समुद्घाटन समारोह मूल आयोजक समितिले झापाको दमकमा विशेष कार्यक्रम गर्दैछ। जयन्तीका अवसरमा समारोह मूल आयोजक समितिले धार्मिक अनुष्ठान माङहिम शिलान्यास र साँझ माङहिममा दीपावली सहित विभिन्न कार्यक्रम गर्ने जनाएको छ। उसले हिजो दमकमा सकमुरा वादेममा गर्नुका साथै किराँत भवनमा किराँत भाषा साहित्य गोष्ठी आयोजना गरेको थियो। तेह्रथुम आठराई स्थित संक्रान्ति बजारमा रहेको महागुरु फाल्गुनन्दको शालिग अनावरणपछि किराँत धर्मगुरु दम्पति दमक आउने कार्यक्रम रहेको आयोजक समितिले जनाएको छ। विराटनगर उपमहानगरपालिकामा 250 भन्दा बढी क्लिनिक बिना दर्ता सञ्चालन भइरहेको पाइएको छ। 17वटा मात्र क्लिनिक दर्ता भएको जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय मोरङका प्रशासकीय अधिकृत हरिबहादुर खत्रीले बहुसंख्यक क्लिनिक बिना दर्ता र गैर कानूनी रूपमा सञ्चालनमा रहेको स्वीकार्दै चाँडै नै आवश्यक कदम चाल्ने बताउनुभयो। स्वास्थ्य निर्देशिका 2070 अनुसार सबै क्लिनिक तथा अस्पताल दर्ता गर्नुपर्ने प्रावधान छ, तर क्लिनिकले मात्र होइन अस्पतालले समेत निर्देशिकाको पालना नगरेको जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पूर्वका केही स्थानमा भने साँझपख केही क्षण सामान्य वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।